थाहा छ तैँले कसलाई कुरेकी होस् भनेर। तेरो र त्यो विकासको चर्तीकला मैले सबै थाहा पाइसकेको छु।
थाहा पाएर तैँले के गर्न सक्छस्?
ए, मैले के गर्न सक्छु? विकास मेरो हो, म जिउँदो हुन्जेलसम्म नि विकासलाई तेरो हुनै दिन्न।
त्यसो भए मर्न त।
हेर, यदि म मरेछु भने नि किचकन्डी भएर नि तेरो पिछा छोड्नेवाला छैन, बुझिस्?
कट। नाइस, वाह, राम्रो भन्यो है।
एकदम राम्रो भयो सर आज।
ठिक छ नि भाइ?
Thank you sir.
धेरै राम्रो गर्यो नि आज। ल प्याकअप। मुस्कान, सन्दिल, राम्रो गर्यो, यस्तो राम्रो काम गरिजानु है। All the best.
हुन्छ सर।
Okay, अनि जस्मिन ठिक छ नि? ल अनि ल तिमीहरू जानु त नि, म पनि आफ्नो काममा है त। ओके ल। सन्दिल, मुस्कान सुन त, भोलि त मोटीखानको भ्यू टावरमा हुने सुटिङमा म जान पाउँदिनँ। मेरो एसिस्टेन्ट डाइरेक्टर भरत अधिकारीले सम्हाल्नुहुन्छ, त्यहाँ पनि राम्रो गर्नु है। All the best.
हस् सर।
है झुम्का कसको रहेछ? सायद त्यो मुस्कान र सन्दिल मध्ये एकजनाको हुनसक्छ। मुस्कान, सन्दिल, तिनीहरू त वहाँ पो पुगेछन्। केही छैन, भोलि पर्सि अफिसमा आउँदा उतै भेटाइदिनु पर्ला। हेलो,
मनोज सर।
हजुर भन मुस्कान, कस्तो भयो तिमीहरूको मोटीखानको सुटिङ?
राम्रै भयो सर।
ए राम्रै भयो।
हेर्नु न, हामी आउँदा आउँदा गाडीको पेट्रोल नै सकियो।
के रे,
गाडीको पेट्रोल सकियो के सर?
गाडीको पेट्रोल सकियो रे?
अँ सर।
कुन ठाउँमा छौ तिमीहरू?
रामदीमा।
ए रामदी?
हजुर सर, पेट्रोल लिएर आइदिनुहोस् न है, हामी त यहीँ अड्कियौँ।
कति?
5 लिटर।
ए ल ल
हामी यहीँ कुरेर बस्छौँ।
ठिक छ, म पेट्रोल लिएर आउँछु नि त।
Thank you sir.
ल ल नआत्तिकन बस है त। ल
हस् सर, अलि छिटै आउनुहोस् ल।
Okay okay okay.
रातको समयमा छोरी मान्छे यस्तो सुनसान ठाउँमा तिमीलाई के भन्नाने, किन यसै बसिरहेको?
मलाई मेरो बाले धेरै गाली गर्नुभयो, त्यही भएर धेरै पिर लागेर यहाँ आएर बसेको।
ओहो, यस्तो जाडो मौसममा तिमीलाई कति जाडो भयो होला नि।
जाडो त भएछ नि, के गर्ने अब?
तिमी चिन्ता नमान न, तिमीलाई म मेरो ज्याकेट ओढाउँछु नि। तिम्रो घर कहाँ हो? हिँड, म तिमीलाई स्कुटरमा पुर्याइदिन्छु नि है।
ऊ माथि आरन्दामा हो।
ए ल हिँड।
रोक्नु रोक्नु, ऊ त्यही हो मेरो घर।
ए हो, ल आऊ। फलो गरेर आउँछु। ए तिमी त कुरै नगर्ने त। अघि न।
होइन, ठिकै छ।
ए हो, ल। यसरी राति पख हिँड्नु हुँदैन, अब डर हुन्छ, जङ्गली जनावरले एट्याक गर्न सक्छन् है। किन यस्तो गरेको? बाबासँग झगडा गर्नु हुँदैन नि। ल, हिलो रहेछ है, हिलोबाट बचेर हिँड्नु। यति राम्री मान्छे किन यस्तो गरेको होला? त्यही भएर म त मान्छे यस्तो हुने त।
ऊ त्यो हो मेरो घर।
ए हो,
सुन्नुहोस् न, मेरो बाले केटा मान्छेसँग हिँडेको रुचाउनुहुन्न। हजुर जानुहोस् है, म पनि जान्छु।
हुन्छ, ओके।
धन्यवाद।
हजुर।
नमस्ते। हजुरलाई त मैले चिनिनँ नि।
म सहरबाट आएको।
बसौँ न,
ए हुन्छ,
जाडो छ, यतै घामतिर बसौँ।
हस् हुन्छ। अनि आरामै हुनुहुन्छ?
हजुर।
खास कुरा के भने नि, अस्ति राति म स्कुटरमा मटिखान जाँदै थिएँ। राति मध्यरातको समयमा त्यो फुर्से खोलाको पुलमाथि एउटा नानी देखेँ। त्यति रातिको समयमा एउटा पातलो वान पिस लगाएर बसेकी थिइन्। अनि मैले किन यति राति यहाँ आएर बसेको नानी भनेको त बुवाले गाली गरेर मन बिग्रेर आएर बसेको भन्छन्। अनि मैले ल हिँड त नि भनेर त्यहाँबाट यहाँसम्म उनलाई ड्रप पनि गरिदिएँ मेरो स्कुटरमा। उनलाई जाडो भएको जस्तो लागेर मैले मेरो ज्याकेट उनलाई ओढाइदिएको थिएँ र त्यो ज्याकेट उनले यता लिएर आएकी थिइन् है। र त्यहाँबाट मेरो घर त्यही हो भनेर यो घरलाई देखाएकी थिइन्। सायद तपाईँको छोरी पो हुन् कि। हेर्नुहोस्, मैले त ज्याकेटको मायाले होइन, त्यो ज्याकेटभित्र मेरो सवारी साधनको बिल बुक, लाइसेन्स थियो। अब मलाई त्यसको आवश्यकता पऱ्यो नि, त्यही भएर त्यो लैजाउँ कि भनेर आएको। नानी कता गइन्थ्यो नि?
यहाँ त कोही पनि छैनन् के रे, म त एक्लै हुँ।
कोही नानी छैनन् रे? होइन, तिनले त त्यहाँबाट मेरो घर यही हो भनेर देखाएकी थिइन् त।
मेरो एउटा छोरी थिइन् पूजा, गत बर्खा फुर्से खोलाले बगाएर उनको मृत्यु भयो।
यसो पानी पिउनु मिल्छ कि?
मेरो छोरी पूजा घरको मात्र नभएर गाउँ टोल सबैकी प्यारी थिई। साथीभाइ भनेपछि हिरिक्कै हुन्थी।
पूजाले त कस्तो राम्रो रोप्दो रहेछ है।
तिमी पनि राम्रै रोप्ने रहेछ।
छिटो रोप्नु है, मेलो सुकिसक्यो।
रोपिरहेको छ सम्झी दाइ, अलि धेरै घाम भएर हो के।
कति राम्रो खेलेको नि भगवान्। तिमी खेल है। यिनीहरू कस्तो राम्रो खेल्दो रहेछ। हल्लियो भने तिमी आउट हुन्छौ है। हामी घाँस काट्न आएको कि यहाँ खेल्न मात्रै आएको हो? खेल्न आएको। अब पूजा कस्तो खेल्छ है त। पूजालाई खेल्न आउन। आउँछ। घाँस काट्न सक्दैन? नकाटे तिमीले धान खाइदिनु ल। आहा, कस्तो राम्रो झुम्का रहेछ भाइ। त्यो अनि है राम्रो है।
यादै नगरेको है। राम्रो छ है। अस्ति नै सहर जाँदा किनेर ल्याएको, मलाई कस्तो मन परेको छ।
हो र?
मैले अहिलेसम्म कति थरीको लगाएँ, तर यो जस्तो राम्रो कुनै पनि लागेको छैन। यसमा त मेरो प्राणै अड्के जस्तो भयो।
हो र? ए
हेर्नुहोस्, मेरो छोरीलाई झुम्का भनेपछि असाध्यै मन पर्ने। बाबा झुम्का लाउँछु भनी मैले पैसा दिएँ, बजारबाट झुम्का किनेर लिएर आएँ। एक दिन
मेरो घाँस चोर्छेस्?
थोरै त हो नि।
अँ गोपाल दाई, तपाईँको गोरु त ठिकै छ नि?
राम्रै छ।
अस्ति मैले किनेको गोरु त मालोदर परेछ। ल म जान्छु है, मलाई हतार पनि छ।
हस् त।
ल है बहिनीहरू जाऊ है।
ल है दिदी, ल ल बाई। ल भोलि भेटौँ न है।
छोरी, तिमी घाँस काटेर आइपुग्यौ?
अँ बा आइपुगेँ।
ए ल ल, अनि डिँगालाई हालिदेऊ?
अँ सबै हालिदिएँ।
ल ल ठिकै छ। छोरी, तिमीले आज के हराएकी छेउ थाहा छ?
के हराएको छु र बा? केही हराएको छैन।
तिम्रो कानको झुम्का खोइ त? ए कता भागे कि?
गर्नु, मेरो छोरीको भाग्यमा त्यतिसम्म बाध्य लेखेको रहेछ। दैवको लेखा टारेर टार्न नमिल्ने, मलाई एक्लै छाडेर गइन्। त्यो दिन साथीहरूसँग कपडा धुन खोलामा गएकी थिइन्।
ए हामी पनि ठिक समयमा आइएछ है। अँ म त्यो कल्पनाले ढिलो गर्छ कि भनेको त टाइममै आएछ नि। आयो नि भाइ। जाम जाम जाम।
उनीहरूले नि कस्तो धेरै ल्याएर रहेछ है, कति चर्को घाम लाग्छ है। अब छिट्टै भ्याएर घरतिर जाने है। ल आउँछु आउँछु।
आउँछु भाइ।
राम्रोसँग हिँड है, खोलामा भ्याम जाम छिटो पठाउनु है।
ए मेरो चोलो।
ए पूजालाई बगायो। ए पूजालाई त तैरिन नि आउनु। पूजा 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 पूजा। अब हामी उसको बाबालाई के भन्ने? गरिमा तिमी जाउँ बचाऊ।
होइन, के भयो पूजालाई? के भनेको?
पूजालाई खोलाले खोलाले
होइन होइन, पूजालाई के खोलाले के भनेको?
काका काका पूजालाई खोलाले पूजालाई खोलाले पूजालाई हामी लुगा नआएको पूजालाई खोलाले।
होइन, पूजालाई खोलाले के भनेको तिमीहरूले? पूजालाई खोलाले बगायो रे।
मेरो छोरी पूजा, पूजा, तिमीलाई के भयो नि यस्तो? मलाई छोडेर किन गयौ नि यसरी?
हजुरको कुरा सुनेर साह्रै दुःख लाग्यो, म लाग्छु पनि है त।
सरिया बाबु, तपाईँको ज्याकेट सायद त्यही फुर्से खोलाको किनारमा होला, जहाँ मेरो छोरीको प्राण गएको थियो, गएर त्यहीँ हेर्नुहोस्।
तिम्रो घर कहाँ हो? हिँड, म तिमीलाई स्कुटरमा पुर्याइदिन्छु नि है।
ऊ माथि आरन्दामा हो।
ए ल हिँड।
रोक्नु रोक्नु, ऊ त्यही हो मेरो घर।
ए हो, ए ल जा। हेलो मुस्कान,
हजुर सर, भन्नुहोस् न।
खोइ त तिमीहरू कता छौ?
हजुर सर,
मैले त न तिमीहरूलाई देखेँ न तिमीहरूको गाडीलाई देखेँ।
मैले हजुरलाई केही भनेकै छैन त सर।
के रे, तिमीले फोन गरेको होइन रे?
मैले त गरिनँ त।
होइन, कस्तो अचम्मलाग्दो कुरा सुनायो। तिमीले फोन गरेको होइन?
म त घरमै सुतिरहेको छु सर।
ल तिमीले फोन नगरे मलाई कसले फोन गर्यो त?
खै कसले गर्यो सर, मलाई के थाहा।
ल ल, कसले गरे फोन?